आइगयो बसन्त हो ऋतु मैना रमझम, ओ रूपकी रानी तु दिलमा चमाचम, ओ झुमा नाचो छमाछम। कृष्ण हाम्रो गोविन्द जो सुपरस्टार, हजुर, गोविन्दको भान्जा भनेर चिन्छन् प्रायःले, कमेडी नाइट्समा पनि हुनुहुन्थ्यो उहाँ।
को भान्सा।
कृष्ण आहुजा हुनुहुन्छ। उहाँलाई कोही बेला आउने छै पानी पनेर उदयका बेला जसी तेरी अनारा। निरुक्ता सिंह भनिसकेपछि त अब सुपरस्टार, मैले उहाँलाई कन्भिन्स पनि गरेँ, उहाँ नेपाल से कौन है क्या है भन्नुभयो। हो बठनिया हो तोहर दिल से बाज गइल दिल, हो बठनिया हो, हो बठनिया हो तोहर दिल से बाज गइल दिल, दिल दिल में आग न लाई हो।
नमस्ते अनि स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म छु खम्म ठकुला। आज पनि हामी अर्को भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ जो कि राष्ट्रिय स्तरमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका र एकदम कुशल गायक पनि हुनुहुन्छ। साथै उहाँको नाम पक्कै पनि अर्जुन कौशल, पक्कै पनि नामै अर्जुन कौशल छ, त्यसरी उहाँ एकदमै कुशल गायक पनि हुनुहुन्छ। साथै तपाईँहरूको मन जित्न सफल उहाँले विभिन्न गीतहरू बजारमा तपाईँलाई दिइ पनि सक्नु भएको छ। उहाँ हुनुहुन्छ। पक्कै पनि उहाँलाई स्वागत गर्नुभन्दा पहिला यदि तपाईँले हाम्रो अनलाइन टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब हामी उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ अर्जुनजी।
धन्यवाद र तपाईँको टिकापुर अनलाइनको टिमलाई पनि विशेष विशेष धन्यवाद र सम्पूर्णलाई यो अनलाइन टिभी हेर्न म पनि अनुरोध गर्छु। धन्यवाद।
पक्कै पनि तपाईँको धन्यवाद हामी स्वीकार्दै सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु, राम्रो छु।
पक्कै पनि त्यसै गरी तपाईँले एकदमै भनौँ न हाम्रो दर्शकबिनहरूलाई एकदमै मनपर्ने, साथै उहाँहरूले यति रुचाइदिनु भयो तपाईँका पहिलेका गीतहरू जो एनी माया, त्यसै गरी हो बठनिया हो भन्ने त्यस्ता गीतहरू निकालेको एउटा कुशल हामीले अघि नै भनिसकेका छौँ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ, त्यस्तो कलाकार हुनुहुन्छ तपाईँ। र हामी त्यो यानी माया भन्ने एउटा गीत सानो सुन्न चाहन्छौँ, अहिले हाम्रो दर्शकबिनहरूलाई पनि सुनाउन चाहन्छु।
हुनसक्छ। अब यो यानी मायाभन्दा अगाडि मैले सङ्गीत र शब्द लेख्थेँ र त्यतिखेरको गीत पनि राम्रै चलेका हुन् होइन। चले रे लडिया हमारा बढिया थुप्रै गायक गायिकाहरूले गाउनुभएको छ, जस्तै तपाईँको तिनौ खोला पारी, दार्जिलिङको घुम्तीमा घुम्यो रेल, त्यसै गरी हिमचुलीमा घाम लाग्यो घमाइलो, ड्राइभरमा माइलो, ती गीतहरू पनि फेरि म ल्याउने कोसिस गर्दैछु मेरो आफ्नो स्वरमा।
त्यो त एकदमै रुचाएको गीत हो।
र अहिले मैले निकालेको गीत यानी माया हो। हो यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, हो यानी माया हो, हो यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्। अरे यानी माया हो, हो यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन, मन। धन्यवाद।
पक्कै पनि यो यानी मायासँगै हामी सानो त्यो भनौँ न एउटा बठनिया हो भन्ने जो चौधरी भाषाको त्यो पनि हामी सुन्छौँ।
यो एउटै लयमा छ होइन?
पक्कै पनि एउटै लयमा र भाषा फरक छ।
हजुर हजुर, एउटा पहाडियालाई एउटा तराई।
थारूलाई पक्कै पनि तपाईँले यस्तो सोच गर्नुभएको छ जो हाम्रो थारू समुदायका उनीहरूलाई पनि एकदमै रुचाउने गीत, त्यसै गरी भनौँ न नेपाली गीत सङ्गीतलाई पनि एउटा भनौँ न बाटो देखाउनु भएको छ यो गीतमा।
हजुर हजुर। हो बठनिया हो तोहर दिल से बाज गइल दिल, हो बठनिया हो, हो बठनिया हो, तोहर दिल से बाज गइल दिल, दिल दिल में आग न लाई हो, अब महन अपन बनाई हो, अरे बठनिया हो तोहर दिल से बाज गइल दिल। Thank you.
पक्कै पनि जो भनौँ न दर्शकबिनहरूले बुझ्नुहुन्न चौधरी भाषा गीत जो बठनिया तपाईँले निकाल्नुभयो र त्यो यानी माया सुनेपछि एकदमै भनौँ न त्यो भनेको के हो भन्ने एउटा बुझ्नु।
यो जस्तै अब पहाडियामा यानी माया हो, यो बागलुङ स्याङ्जा गुल्मीतिर यानी माया भन्ने गाउने एउटा छ। जस्तै हाम्रो यता चम्पा, भुइँ चम्पा यस्तै छ नि, एउटा थेगो हो त्यो। र बठनिया हो। अब बठनिया मैले अलिकति ब्रिफिङ गरेँ भने अलि ऊ होला, अप्ठ्यारो होला, किनकि म ज्ञाता त होइन चौधरीको होइन, तर चाहिँ मलाई यति बताइएको थियो कि बठनिया भनेको एउटा राम्रो सुन्दर केटी हो, अथवा भनौँ न हामीले ए मैया भने जस्तो त्यो टाइपको हो भन्ने भयो र एकदम चलो पनि। मैले यसको पहिलो सुरुवात मैले गाएको बेङ्गलोर हो, एउटा बेङ्गलोरबाट सुरु गरेको। एउटा प्रोग्राममा जाँदा त्यहाँ अलिकति हिन्दी टाइपको पनि होइन, मठनिया हो तुहार दिल से भनेपछि कतै भोजपुरी अनि होइन बिहारतिरको त होइन यो भन्ने पनि भयो। एकदम खुसी पनि लाग्यो। अनि तराईको निस्किसकेपछि बठनिया गाइसकेपछि त्यसपछि बल्ल मैले यानी माया गरेको।
पक्कै पनि त्यो बठनियालाई पनि यति रुचाइदिनु हाम्रो दर्शकबिनहरू र अझ
यो बठनियाको जस्तै शब्दहरू छ नि, कैलालीबाट ल्याएँ अलिकति, जस्तै हाम्रो गिरी प्रसाद पुन भन्ने हुनुहुन्छ लाउरे दाई, त्यहाँबाट लक्ष्मी थारू, जयकुन्ती थारू लगायत थुप्रैले उहाँले सहयोग गर्नुभयो हामीलाई र एकदम राम्रो पनि भयो।
पक्कै पनि र यो गीतको सफलतासँगै तपाईँले यही भनौँ न यही म्युजिकमा फेरि यो यानी माया भन्ने निकाल्नुभयो।
यानी माया हजुर एकदमै, किनकि अब तराईतिर भयो, अब पहाडतिर के गर्ने त होइन, अब पहाडतिर त बुझ्दैन। अनि फेरि यसो सोचेँ यानी माया जस्तै हाम्रो अब पहिल्यै यानी माया भनेर यसरी गाउनुहुन्थ्यो, अनि त्यसलाई चाहिँ मैले यानी माया हो गरिदिएँ अनि एकदम सफल पनि रह्यो। र यसमा दिलीप रायमाझी दाइले एकदमै मलाई भरपुर सहयोग गर्नुभएको छ भिडियोमा, एकदम भिडियो पनि राम्रो भयो। र यसमा छमछमी भन्ने हाम्रो सिजन 1 थियो, त्यसमा चाहिँ प्राय सुरुवात भएकै यो हिट बनाउनु पनि फेरि हाम्रै कैलाली कञ्चनपुरबाटै सुरु भयो यानी माया हिट भएको। र यो छमछमीमा नाच्नुभयो र यता भयङ्कर राम्रो भयो। त्यसपछि मैले तुरुन्तै आइगयो बसन्त, त्यसमा चाहिँ आइगयो। त्यतिखेर अडियोको जमाना थियो, 66, 64, 65, 66तिर, र एकदम राम्रो पनि भयो। र त्यो गीतले यानी माया सँगसँगै आइगयो बसन्त हो ऋतु मैना रमझम, हो रूपकी रानी तु दिलमा चमाचम, हो झुमा नाचो छमाचम, यो पनि यता एकदम राम्रो भयो।
विशेष गरेर यो भनौँ यता पश्चिमतिर सुदूरपश्चिमतिर रुचाइने गीत पनि हो र यो गीत पनि यति रुचाइदिनु भयो कि हाम्रो दर्शकहरूले कुरै नगर्नु।
एकदमै अहिलेसम्म 64देखि अब 66सम्म भनेपछि त 10 वर्षै अहिले पनि यही गीतहरू गाएर पेट पालिरहेको छु मैले, त धेरै राम्रो कुरा होइन। र
त्यो जेनेरेसनमा रुचाएको गीत र अहिले पनि एकदमै रुचाउनुहुन्छ। जब तपाईँ हामीले भन्यो नि अघि यहाँ देखिरहेका छौँ कति उफ्रिनु भयो, कति नाच्नुभयो तपाईँको यो गीतहरू गरेर भनौँ न तपाईँले पर्फर्मेन्स गर्दाखेरि त्यो गीतको माया त छ अझ पनि हाम्रो दर्शकहरूलाई भनौँ।
एकदमै अब कतिपय अब यस्तो पनि हुनसक्छ आयोजकलाई एउटै गीत रहेछ यो बाहेक रहेनछ भन्ने, तर आज नयाँ गीत गाउन पाएन मैले, एउटा दुइटा त गायो होइन, जस्तै डम्फु मादल हजुरको अनि फाटेको जाएँ गाउन त पाएँ, भिडियोहरू आएको छैन त्यो। जस्तै अर्को देउडा गीत अलि भर्खरै मैले रेकर्ड गरेको छु, हाम्रो सुरेश साईले शब्द कोर दिनुभएको छ र मैले सङ्गीत गरेको छु, आफै एरेन्ज गरेको छु।
अनि यसका केही शब्दहरू हामी दर्शकबिनहरूलाई सुनाउन सक्छौँ?
हुन्छ। कोही बेला आउने छै पानी पानेर उदयका बेला जसी तेरी अनार, कोही बेला आउने छै पानी पानेर उदयका बेला जसी तेरी अनार, कहिले जान्थ्यौ हाट बजार, कहिले जान्थ्यौ मेला, डाको छोडी रुनी छु भेट भएका बेला, कोही बेला आउने छै पानी पानेर उदयका बेला जसी तेरी अनार।
अर्जुन कौशल युट्युबमा सर्च गर्नुभयो भने पक्कै पनि उहाँका सम्पूर्ण गीतहरू तपाईँ हेर्न सक्नुहुन्छ। यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ, पक्कै पनि नेपाली गीत सङ्गीतमा फरक फरक भाषा गीत सङ्गीतहरू यसरी गाउनुहुन्छ जो अहिले उहाँले सुनाइसक्नु भएको छ। बठनिया हो भन्ने जो चौधरी भाषा, त्यसै गरी देउडा गीत, त्यसै गरी भनौँ न अन्य गीतहरू त लोकपप गीतहरू पनि उहाँका कति छन् कति छन्। यस्तो विधा भएको, यस्तो कला भएको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी उहाँले आफ्नो भिडियोमा बलिउडका भनौँ न
हजुर हजुर हजुर
बलिउडतर्फ त हामीले कुरै गरेका छैनौँ, बलिउडतर्फका भनौँ न एक्टरहरूले पनि उहाँको गीतमा अभिनय गरिसक्नु भएको छ।
कृष्ण हाम्रो गोविन्द जो सुपरस्टार हजुर गोविन्दको भान्जा भनेर चिन्छन् प्रायःले, कमेडी नाइट्समा पनि हुनुहुन्थ्यो उहाँ, कृष्ण आहुजा हुनुहुन्छ।
को भान्सा
उहाँलाई धेरै राम्रै गर्ने मौका पाइयो र त्यसमा हाम्रो निरुता दिदीले पनि मलाई भरपूर्ण सहयोग गर्नुभयो बम्बई हुँदा।
पनि एकदमै पहिला भनौँ न एकदम उहाँ पनि यस्तो व्यक्तित्व हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रमा एकदमै राम्रो एक्टर हुनुहुन्छ।
एकदमै हाम्रो अब निरुता सिंह भनिसकेपछि त अब सुपरस्टार, मैले उहाँलाई कन्भिन्स पनि गरेँ, उहाँ नेपाल सिंह कौन है क्या है भन्नुभयो।
पक्कै जस्तै हामी यहाँनिर एकछिन तपाईँको कुरालाई रोकेर के भन्न चाहन्छु भने जस्तै हुन्छ नि तपाईँले बलिउडतर्फ हिन्दी, अब उहाँलाई त नेपाली आउने कुरै भएन, तैपनि हल्का फुल्का त बोल्नुहुन्छ केही शब्दहरू भनौँ, र उहाँसँग जस्तै भनौँ न यो काम गर्दाखेरि जस्तै के कतिको सजिलो अथवा अप्ठ्यारो भयो? पक्कै
हाम्रो शिव विक भन्ने हुनुहुन्छ, हजुर होइन, अर्को उहाँको असिस्टेन्ट हुनुहुन्छ शिव विक, उहाँ इन्डियामा उहाँको कृष्णको असिस्टेन्ट हुनुहुन्छ।
पनि डाइरेक्सन उहाँ हुनुहुन्छ डाइरेक्ट पक्कै पनि।
उहाँले चाहिँ मलाई एउटा हाम्रो दिपक भन्ने सर हुनुहुन्थ्यो बुटोलको, उहाँले उहाँलाई चिनाइदिएर उहाँबाट फेरि खासमा त अब अझै ब्लास्ट गर्ने इच्छा थियो। त्यतिखेर अब भूकम्प गएको बेला पऱ्यो अनि समय पनि त्यस्तै त्यस्तै पऱ्यो। अनि हल्का चाहिँ हाम्रो गोविन्दा जो हुनुहुन्छ उहाँसँग भेटघाट पनि भयो र सम्भवतः उहाँसँग काम गर्ने इच्छा लिएर गएको। अनि उहाँले हाम्रो शिव सरले भन्नु मा भान्जासँगै काम गर्नु न त भन्ने कुरा गर्नुभयो, तर मैले पाएन, उहाँलाई नपाइसकेपछि अनि उहाँ अलि सलमान खानको केस परेको थियो त्यति बेला र मैले चाहिँ उहाँलाई लिएर काम गर्ने मौका पाएँ र एकदम राम्रो पनि भयो।
र जस्तै हुन्छ नि काम गर्दाखेरि उहाँले अब खेल्नुभयो तपाईँको, अब नेपाली त गीतहरू त्यति उहाँले अब त्यति बुझ्नु भएन होला, तैपनि उहाँहरूलाई बुझाउनुको लागि यहाँनिर यस्तो गर्नुपर्ने भन्ने त्यस्तो कठिनाइहरू के कस्तो आएको थियो?
एकदमै होइन, सजिलै भयो, त्यस्तो अप्ठ्यारो केही भएन। अब शिव सरले सबै कुरा राखिदिनु भयो, उहाँ राम्रो कलाकार हो, राजेश हमाल जो नेपालको महानायक हुनुहुन्छ उहाँसँग काम गरेको व्यक्ति हो र भनेर फोटोसोटो भिडियो देखाइयो। अनि त्यसपछि ए ल राम्रो रहेछ, ल हुन्छ काम गरौँ न भन्नुभयो र उहाँहरूले मलाई भनौँ न त्यस्तो पैसाको विषयमा केही भएन। र हाम्रो निरज कोइराला दाई हुनुहुन्छ मेरो घर पाल्पा अर्गेली होइन, उहाँ मेरो गाउँले दाई हुनुहुन्छ। उहाँले चाहिँ जस्तै बस्नको लागि खानाको लागि म्यानेज गरिदिनु भयो मेरो लागि। र त्यहाँ म्युजिक इन्डस्ट्रीमा हाम्रो चिनेका थुप्रै साथीहरू हुनुहुन्थ्यो नेपाली, र त्यहाँ चाहिँ हाम्रो अझै एकजना गुप्ता हुनुहुन्छ, सुशीला मैले नाम ठ्याक्कै एकजना गुप्ता होइन, हामी साथी पनि छौँ फेसबुकमा, म अलि भुल्लक्कड छु र
नाम ठ्याक्कै याद भएन तैपनि हुनुहुन्छ। आज यो दर्शकहरूको माहौलले चाहिँ तपाईँलाई भुलाइदियो, दर्शकहरूको याद आइरहेको।
हजुर हजुर, अनि उहाँहरूले जस सहयोग गर्नुभयो र सफल भएको।
पक्कै नै आफ्नो भिडियोमा भन्नु हलिउडभन्दा पनि बलिउड क्षेत्रका एक्टरहरूलाई पनि घुसाइसक्नु भएको छ। कतै हाम्रो अर्जुन कौशलजीको बलिउड क्षेत्रमा पनि डेब्यू गर्ने विचार छैन?
नै त्यस्तो म त्यस्तो केही होइन, तर मलाई दाइले, निरज दाइले भन्नुहुन्थ्यो तिमी यहीँ बस, तिम्रो यहीँ राम्रो भविष्य छ, किनकि अलिक फरक प्याटर्नको छ नि त भनेर भन्नुभएको थियो। तर अब के गर्ने, अब नेपालमा भयो 18-20 वर्ष काम गर्नु लाग्यो होइन,
पक्कै नै अब आफ्नै नेपाली गीत सङ्गीतलाई माया गरौँ भन्ने सोच।
एकदम त्यो छ र खुसी पनि लाग्छ यहाँ काम गर्दा। र अब तपाईँहरूसँग यसरी भेटघाट हुने मौका छ, पाइन्छ, बोल्न पाइन्छ होइन, र आफ्नो दुःख सेयर गर्न पाइन्छ, यही खुसी लाग्छ।
पक्कै पनि तपाईँले दुःख सेयर गर्न पाइन्छ भन्नुभयो र हामी तपाईँको केही साङ्गीतिक यात्रा जान्छौँ। जस्तै हुन्छ नि तपाईँले साङ्गीतिक यात्रा सुरु गर्दाखेरि आएका कठिनाइहरू जस्तै अहिलेसम्म पुग्दासम्मका, त्यस्तो बोल्न नसक्ने।
दुःख त धेरै छ अब म्युजिक क्षेत्रमा, अहिले पनि आज पनि दुःख लागेको छ। हेर्नु न, आज अब एउटा एज अ कलाकार आछ, उसलाई पैसा दिएर नाम फुक भनेर चाहिँ स्टेजमा दिएछ भने अब अर्जुन कौशल आज छ है भन्न पनि कति गाह्रो छ, कठिनाइ त छ नि। अब कुरिरहेको छु, सुनिरहेको छु, मन दुखिरहेछ र ठिकै छ भनेको छु। जब दर्शक त्यहाँ नभइदिएको भए कति गाह्रो हुन्थ्यो, अथवा अर्जुन आछा छैन भन्ने उहाँलाई त थाहा थिएन होइन। र जस हुनुभयो र फ्याट्ट एक दुईचोटि नाम आइसकेपछि आज अर्जुन कौशल पनि रहेछ है भन्ने भयो। र योभन्दा अगाडि धेरै छन्, अब जस्तै प्रोग्रामहरूमा तपाईँले रेकर्ड गर्दाको दुःख भन्नुभयो या प्रोग्राम हिँड्दा?
पक्कै नै भन्दा प्रोग्राम भन्दा नि साङ्गीतिक यात्रालाई माथि उचाल्दै गर्ने क्रममा भनौँ न माथि आउँदा आउने आउने क्रममा जस्तै यहाँसम्म अहिले पुग्नुभयो नि।
हजुर, यस्तो छ, अडियोको पालामा त अब हाम्रो विभिन्न कलाकारले गाउनुहुन्थ्यो। अब त्यतिखेर घर परिवारबाट मलाई ल तपाईँ पनि गाउने गीतहरू आफै बनाएपछि आफै गाउने भन्नुहुन्थ्यो। मलाई ठुलो सङ्गीतकार हुने इच्छा थियो
पक्कै घरबाट के कस्तो सपोर्ट मिल्थ्यो त्यो बेला? भन्नाले एकदमै सजिलो जे गर्छस् गर भन्ने हुन्छ नि एउटा त्यस्तो, अथवा यो चाहिँ राम्रो होइन, यस्तो यो गर्दा राम्रो होइन, बरु यो गर भन्ने त्यस्तो केही?
घरबाट त सपोर्टै छ, अहिले पनि पैसा माग्नुहुन्न, तेरो कमाइ कति हो भन्नुहुन्न होइन। अब त्यही नै ठुलो सपोर्ट हो। अब पैसा माग्न थाल्यो भने त झगडा भइहाल्छ होइन। र मेरो साङ्गीतिक क्षेत्रमा जे राम्रो छ। र अब अडियोको जमानामा मलाई गायक बन्ने त्यति इच्छा भएन। जब अडियो सकियो अनि बल्ल अब स्टेजहरू, किनकि म कसरी डेभलप गर्ने त होइन, अब कसरी फड्को मार्ने त, अब सिर्फ सङ्गीतकार भएर मात्रै बसेर पनि भएन। अनि त्यसपछि भिरको बाटोमा गाउन थालियो, भिरको बाटो राम्रै चल्यो। त्यसपछि अनि मायाले स्टेजहरूमा लिएर हिँड्न लगायो, यस राम्रै भयो र अहिलेसम्म टिकिरहेको छु। र टिक्न अझै मेहनत धेरै छ, सङ्घर्ष नै जीवन हो भन्छन्, त्यसैले
पक्कै पनि सङ्घर्ष नगरेर अगाडि कोही मान्छे पुग्न सक्दैन र तपाईँले त्यो सङ्घर्ष गर्नुभएको छ र यो ठाउँसम्म पुग्नु भएको छ।
एकदमै हजुरहरूको यस्तै मिडियाले सपोर्ट गरिदिनु भएको छ, गीत बजाइदिनु भएको छ, अर्जुन कौशलको यो राम्रो गीत आएको छ है भनिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ।
पक्कै नै हुन्छ। हामीले अघि हलिउड तर्फको एक्टरलाई पनि तपाईँले घुसाउनु भएको छ, सरी हलिउड भन्छु, बलिउडतर्फको एक्टरलाई पनि आफ्नो गीतमा अभिनय गराइसक्नु भएको छ र उहाँले अभिनय गरेको गीत हामी एकचोटि सुन्न चाहन्छौँ, नाचिदेऊ घुमेर छमछम।
हजुर, घुमी घुमी नाचिदे सोल्टिनी, उहाँलाई चाहिँ यो भनेको के हो भन्दै हुनुहुन्थ्यो, थोरै म भन्न चाहन्छु। घुमी घुमी भनेको राउन्ड राउन्ड भने ए त्यही भएर यसो गर्नुभएको छ उहाँले भिडियोमा होइन, घुमी घुमी नाचिदियो सोल्टिनी। र हाम्रो नृत्य दिदी अब शिव विक जो हाम्रो यो नेपालको चर्चित कोरियोग्राफर हुनुहुन्छ, डाइरेक्टर होइन, र उहाँलाई नि यस कार्यक्रम मार्फत सम्झन चाहन्छु सबै टिमलाई। र छुटेको भए माफ गर्नुहोला, अब सबैलाई समेट्छु भन्दा भन्दा नि सकिनँ कहिलेकाहीँ। म गाउँ।
पक्कै पनि हुन्छ,
घुमी घुमी नाचिदेऊ सोल्टिनी, मै डम्फु मादलु ठोकौँला, झ्याउरे गीत गाइदेऊ न सोल्टिनी, स्वर मिलाई म पनि थपौँला, यो मायालाई म कसरी छोडेर जाने हो। धन्यवाद।
पक्कै पनि हुन्छ। यो तपाईँले जस्तै अर्जुन कौशलको हामीले भन्यौँ अघि, बलिउडतर्फको एक्टरलाई घुसाएर आफ्नो भनौँ न अभिनय गराएर एउटा यो भिडियो निकाल्नु भएको छ, घुमिदेऊ नाचिना सोल्टिना भन्ने यो गीत। पक्कै नै तपाईँले हेर्नुभएको छैन भने हामीले अघि नै भनिसक्यौँ, उहाँको युट्युब च्यानल अर्जुन कौशल पक्कै पनि Rambo मौसे Music YouTube channel search गरेर तपाईँ हेर्न सक्नुहुन्छ।
Rainbow music YouTube music.
बलिउडतर्फको जो गोविन्दको भान्जा हुनुहुन्छ, उहाँ कृष्ण हुनुहुन्छ, उहाँले अभिनय गर्नुभएको अघि नै भनिसक्यो हामीले, उहाँको गीत छ, पक्कै पनि हेर्न सक्नुहुन्छ तपाईँ र साथै उहाँका अन्य गीतहरू पनि हेर्न सक्नुहुन्छ। हुन्छ, अब जानुभन्दा पहिला अब यसपछि के गर्ने विचारमा हुनुहुन्छ तपाईँ?
अब यसपछि दुई तिनवटा गीतहरू छ, फाटेको जाँगे जस्तै कोही बेला आउनेछ पानी पन्याएर, र तपाईँको 66लाई दुई चारवटा भिडियो तयार पार्नुपर्ने छ। यो फाटेको जाँगे आज पनि गाइयो, अलिक डिस्को प्याटर्न चलिरहेको छ आजकल। त फाटेको जाँगे झोलामा कापी कलम बोकेर स्कुल गएको त्यो दिन याद आयो मलाई, फेरि याद आयो मलाई, यस्तो खालको छ।
पक्कै पनि अब यो अडियो चाहिँ आइसकेको छ र अब भिडियोको साथमा केही दिनमा तपाईँहरूमा आज आउनेछ र यो गीतलाई पनि एकदमै हेरिदिनु होला, एकदमै माया गरिदिनु होला भन्न चाहन्छौँ हामी।
हजुर, मेरो पनि यही अनुरोध छ।
र साथै अब चाहिँ जानुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही त मेरो गीत सङ्गीत अब धेरै छ, अब कतिपयलाई थाहा नहुन सक्छ। 250-300 गीतहरू छ। त्यसमा कतिपय सङ्गीत गरेको छु, कतिपय गीतहरू गाएको छु म आफै, र डुएट पनि छ, दोहोरी पनि छ। म दोहोरी गीत पनि गाउँछु।
हामीले अघि नै भनिसक्यो नि हो,
सुरुवात मेरो चाहिँ दोहोरी नै हो। अब भनौँ न कहिलेकाहीँ समय परिस्थितिले गर्दा आधुनिक गीतहरू, पप गीतहरू गर्छु म होइन। हेरिदिनु होला, मलाई माया गरिदिनु होला। अर्जुन कौशल भनेर गीत सङ्गीत सर्च गरेर मेरो आफ्नै Rainbow Music Movie YouTube channel छ, त्यसबाट हेरेर सहयोग गरिदिनु होला। र हाम्रो यो टिकापुर अनलाइन टेलिभिजन होइन, टिभी होइन, टिभी टेलिभिजन, यसलाई पनि सर्च गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
टिभी
र हाम्रो यो टिकापुर अनलाइन टिभीका सबै युनिटलाई धन्यवाद दिन चाहन्छु र फेरि फेरि यसरी भेट्ने मौका पाइयोस्। हस्, धन्यवाद।
पक्कै नै फेरि पनि हाम्रो भेट्ने मौका भइहाल्नेछ र होस् भन्न चाहन्छु र तपाईँलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त दर्शकवृन्दहरू, के कस्तो लाग्यो तपाईँलाई हाम्रो अर्जुन कौशलजीसँग कुराकानी? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामी अर्को भिडियोको साथमा छिटो नै उपस्थित हुनेछौँ र अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्ते।